आउँदो 3 दिन देशभर अत्यधिक चिसो बढ्ने भन्दै बिहानको समयमा बाहिरी चहल पहल कम गर्न विज्ञहरूले सुझाव दिएका छन्। विज्ञहरूले पश्चिमी वायुको प्रभावका कारण तराई र केही पहाडी क्षेत्रमा मौसम प्रतिकूल देखिएको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका हुन्। केही दिन यता देशभर बाक्लो हुस्सु लाग्दा चिसोमा उतार चढाव भइरहेको छ। आउँदो 3 दिनसम्म देशका धेरैजसो ठाउँमा शीतलहरको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन विज्ञहरूको सुझाव छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले पश्चिमी वायुका कारण चिसो बढिरहेको बताउनु भएको छ। उहाँले आज आइतबारदेखि 3 दिनसम्म देशको धेरैजसो भागमा शीतलहरको सम्भावना रहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभएको हो। अबका केही दिन चिसो अत्यधिक बढ्ने भन्दै बालबालिका, वृद्ध वृद्धा, दीर्घरोगी, मुटुका रोगीहरूले बिहानको समयमा घर बाहिर ननिस्कन उहाँको सुझाव छ। उहाँले फोक्सोको क्यान्सर भएका, श्वास प्रश्वासमा समस्या भएका, मुटुका बिरामी, बालबालिका र वृद्ध वृद्धामा चिसोको असर बढी हुने बताउनु भएको छ। उप्रेतीले जनवरी, फेब्रुअरी र मार्चमा न्यूनतम तापक्रम औसतभन्दा तल हुने र वर्षा पनि कम हुने बताउनुभयो। हिउँदमा वर्षा कम र चिसो बढी भएको खण्डमा यसको सबैभन्दा बढी असर वायु प्रदूषणमा पर्ने उहाँको भनाइ छ।